Hello friends, welcome back to the new video. So आज चाहिँ लाइफमा फर्स्ट टाइम ट्रेकिङ जाँदैछु। सो योभन्दा अगाडि चाहिँ म कहिले पनि ट्रेकिङ चाहिँ गएको थिइनँ, हिमाल हुन्दी भयो, कहिले पनि ट्रेकिङ गएको थिइनँ। सो फाइनली आज चाहिँ ट्रेकिङ जानु पाउँदा एकदमै खुसी छु म। सो अहिले चाहिँ मसँग हुनुहुन्छ एकजना मेरो साथी, म गाइडेन्स, उहाँ चाहिँ जहिले पनि गइबस्नुहुन्छ होइन। म चाहिँ लाइफमा फर्स्ट टाइम हो, एकदमै खुसी लागिरहेछ। सो ट्रेकिङको एक्सपिरियन्स गर्दैछु आज चाहिँ कस्तो हुन्छ है। So right now we are in Upper Rimbik रहेछ, पेलिङदेखि यता राइट साइडपट्टि। सो I think कति 20 किलोमिटर जस्तो होला। And then we have cross many places, जस्तै अब दराप, सिम्फ्याङ, नम्बु, Rimbi, we have cross many places. अब फाइनली अब एउटा चाहिँ प्लेस छ यहाँदेखि उकालो। अहिले हामी जङ्गल घारीमा छ है। फाइनली हामी लास्ट प्लेसमा आइपुग्यो, तेसेङदाङ। सो तेसेङदाङदेखि उकालो चाहिँ जङ्गलै जङ्गल रहेछ। सो जङ्गलको नाम चाहिँ के हो होइन, गाइडेन्स will tail बादमा होइन। अनि हाम्रो यात्रा चाहिँ 2 दिनको हुनेछ। सो I think गाइडेन्सले भनेको अनुसारमा चाहिँ सो एकदमै दामी दामी प्लेसेसहरू हामीले देख्नु पाउँछ अरे माथि। सो अनि त्यहाँ चाहिँ होली प्लेसेसहरू पनि छ अरे। हामीले आधी बाटोमा पुग्दा पुग्दै यहाँ खाना पनि पायो यहाँ तल।
एकचोटि मेरो चेन फुट्यो।
Thank you so much खाना दिनुभएकोमा अङ्कल।
यो अलिक बेसी।
यो कहाँ सक्छ यत्रो खाना हुन्छ। आधी बाटोमै खाना पनि पायो, कस्तो होला है, ठिकै भोक पनि लागिरहेको थियो होला।
टुरिस्टहरूसँग
अनि त
यहाँ उयो चाहिँ
अब खाना खानेछु है, खाना खाएर चाहिँ अब कुरा गरौँ कस्तो के हुनेछ। हामीले चाहिँ आधी बाटोमै खाना पनि पायो होइन। Thank you so much सबै अङ्कलहरूलाई। र अब चाहिँ हामी लाग्यौँ उकालो। यो सुशील, यो जग्गाको नाम तेसेङथाङ हो, तेसेङथाङ जग्गा है। यो सबै सुटिङको सामानहरू होला है। कहाँ हुँदैछ भन्दा त्यो सुटिङ त है।
ओके, सो अभी हम लोग यहाँ पर आ चुके हैं, जो कि यहाँ ऊपर एसएसबी कैंप है।
राइट now हामी एसएसबी क्याम्पमा आइपुग्यो। एक्चुली हामी जानुपर्ने जग्गा चाहिँ नेदाम एन्ड फलेत रहेछ, हिमालको फेदतिर रहेछ। यो सबै एसएसबी क्याम्प। अहिले चाहिँ हामी जङ्गलको बिचमा छ र टाइम चाहिँ दिउँसोको 2 बजी पनि नाघिसकेछ। So we are planning that अब कहाँसम्म पुग्छ त्यही नै हामी बास बस्नेवाला छ। सो हामीले अघि प्लानिङ गरिसकेको छु, किनकि हामी आज नै चाहिँ पुगिँदैन। त्यही कारणले गर्दा I think भिडियोको एपिसोड पनि 1 2 3 गर्दै अपलोड गर्छु होला म। Please do not waste anything unwanted words. Keep needs cleaning this holy places. This is holy places रहेछ गाइस। सो राम्रो आशीर्वाद दिनुहोस्। एन्ड then your चौतारी। साँच्चै भनेको कि गाइस, बाटो चाहिँ अनबिलिभेबल रहेछ। हेर्नुहोस् है, कति ठाडो ठाडो बाटोहरू क्रस गरिसक्यो हामीले। अझै आधा बिचमै छ, कहिले पुग्ने उकालो। उयो के लेखेको? एनई नेदाम।
नेदाम।
नेदाम कति किलोमिटर?
4 किलोमिटर।
कति?
4000 मिटरले 4 किलोमिटर।
आमा, 4000 मिटर। अनि तेसेङथाङ ए के हो ओह्रालो चाहिँ?
यहाँ ओह्रालो टोटल 5000 मिटर रहेछ हो। त्यतिमा चाहिँ 1000 मिटर कभर गऱ्यौँ। अब 4000 मिटर, 4000 मिटरले 4 किलोमिटर उकालो हिँड्नु पऱ्यो यहाँ चाहिँ।
ओ my God, यो चाहिँ के हो हेर्नुहोस् है, आधा बिचमै पाएँ, कटुस जस्तो पनि छ, कुनै के हो हेर्नुहोस् त। रुखमा चाहिँ नम्बर पनि टालेको रहेछ हेर्नुहोस् है। सायद I think नकाटोस् भनेर होला, पुरै टालेको छ।
माथि अहिले हामी जाँदै गरेको चाहिँ होली प्लेसेस अरे, त्यसमा चाहिँ पुरै हिस्ट्री एकदमै लामो रहेछ। अनि सो तपाईँहरूले सोच्नुहुँदैछ होला कि यसले किन चाहिँ जङ्गल मात्रै देखाउँछ भनेर, त्यस्तो सोच्नुहुँदैछ होला होइन। अझै पुगेको छैन, डल्लै बाँकी छ। सो त्यही कारणले गर्दा सो तपाईँहरूले फुल एपिसोड हेर्नुहोस्, एपिसोड 1 2 3 गर्दै जङ्गलै जङ्गल छ, कहिले कहिले पुग्नु त, आज आधी बाटोमै बास बसेको हुन्छ क्या हो। गाइस फेरि के भन्नु, जहिले पनि जहाँ टाढो टाढो जान्छु भिडियो बनाउनुको लागि होइन, त्यो टाइममा त माइकहरू बिग्रिने, घरिको फोनको चार्ज सक्नु अरे। अहिले पनि माइक बिकेर एकदम बिजोकले भिडियो बनाउँदैछु क्या। हेर्नेलाई त एकदमै सजिलो हुन्छ कि, भिडियो बनाउनेलाई चाहिँ यति कता साह्रो हुन्छ कि। अब पुग्नु त कहिले हो कहिले है। सो पुगिन्जेलसम्म चाहिँ अलिक गीत गाएर पनि देखाउने छु तपाईँहरूलाई। एकदमै बोरिङ भयो होला तपाईँहरू होइन, खालि जङ्गल देखाउँदा देखाउँदा। ओके अब गीत गाउँला है, कुन गीत गाउनु? बस सुन्दरी, बस सुन्दरी ठन्डी महिना जाडो छ। ओके होइन गाइस, विन्टर महिना कतिको जाडो छ कमेन्ट बिलो। र साँच्ची भनेको कि गाइस तपाईँहरू जहीँबाट पनि बिलङ गर्नुहुन्छ भने एकखेप वेस्ट सिक्किम आउनुहोस्। वेस्ट सिक्किमदेखि चाहिँ तपाईँहरू सो पेलिङदेखि निकै राइट साइडपट्टि आउनुहोस्। अनि यो holy places Nedam and Phalet, so you can hike or you can so do yatra or you can do trekking. म पनि लाइफमा फर्स्ट टाइम हो, त्यही कारणले गर्दा सो एकदमै खुसी लागिरहेको छ के हो मलाई पनि, एकदमै खुसी। कोही कोही बेला उँधो जानुपर्ने, कोही कोही बेला उँभो जानुपर्ने, के हो यस्तो बाटो त। अघि यस्तो ठाडो, अब फेरि यस्तो ओह्रालो। किन ओह्रालो भनेर ओ पल डाँडामा पुग्नुपर्छ अरे नि। यहाँ त लौ गाइडेन्स हुँदैछ, मेरो के टेन्सन। यहाँ अगाडिपट्टि बाटो हेर्नुहोस् कस्तो दामी दामी बाटो है। आम्मामामा साँच्ची भनेको कि मलाई चाहिँ लल मन पऱ्यो नि हौ। हेर्नुहोस् न यो अगाडिको बाटो, आम्मामामा आउनुहोस् तपाईँहरू पनि, साँच्ची भनेको आउनुहोस्। हेर्नुहोस् है अगाडिपट्टि वाउ प्लेस के हो यसको नाम चाहिँ वाउ प्लेस। अब जग्गा त कता हो कता के थाहा होइन, अब वाउ प्लेस भनिसक्यो हेर्नुहोस् है गाइस। अनि तपाईँहरू नेदाम अनि फलेतिर आउँदा चाहिँ एक्लै नआउनुहोस् न, तपाईँहरूको गर्लफ्रेन्ड लिएर आउनुहोस्, नभए एकदमै
ल है, मजा आउँछ साँच्ची, दामी मजा आउँछ।
एकदमै बोरिङ हुन्छ साँच्ची। तपाईँहरूको यसो जोडीहरू लिएर आउनुहोस्। हामी चाहिँ हेर्नुहोस् है,
गर्लफ्रेन्ड छ भने चाहिँ मजा आउँछ।
अनि खानेकुरा पनि तपाईँहरूले नल्याउँदा हुन्छ, माथि नै जति पाउँछ। तर यसरी हो,
ढाँटेको यो चाहिँ ढाँटेको, यसले भोकले मार्छ है।
भारी चाहिँ यसरी बोकिकन आउनुपर्छ, माथि पाइहाल्छ। तर यसरी हेर्नुहोस् है, भारी बोकिकन आउनुपर्छ। यति चामलहरू खानेकुराहरू चाहिँ यसरी बोकिकन आउनुपर्छ। अब बिचमा यसरी बाटो पनि देखाउँदै गर्नुपर्छ होला, बोरिङ भयो होला हौ तपाईँलाई। यस्तो छ बाटो चाहिँ। अनि एउटा कुरा चाहिँ याद भयो कि मलाई, जति पनि हाई एल्टिट्युड जान्छ अरे के हो, त्यति फोनको ब्याट्रीको चार्ज पनि सक्छ अरे। फर्स्ट टाइम चाल पाएँ, हो नै रहेछ। हेर्नुहोस् न, चार्ज अघि फुल थियो, अहिले कति कम्ती भइसक्यो, हो रहेछ। तर no tension because we have power bank, आफ्नो आफ्नो पावर ब्याङ्क छ अनि क्यामेरा छ। No tension guys, no tension. जति सक्दो बबाल बबाल सिनहरू सुट गर्ने छु के हो, बबाल एकदम।
तो यहाँ पर वेटिङ सीट है, हम लोग यहाँ पर आएंगे थोड़ी देर के लिए। तो ये वेट 10 से 20 किलो का वेट होगा ये। और फिर हम लोगों को यहाँ ऊपर जाना पड़ेगा, ठीक है। तो ये हमारा रास्ता डेस्टिनेशन का, और भी हमारा ऊपर
देख्नुभयो गाइस, हामी यस्तो हाउडे हाउडे भ्लग बनाउनुको लागि यता माथि माथि कता नेदाम अरे, कता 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 हिमालको फेद।
ये बना रहा है।
किन बिसाएको जाउँ होइन,
यो निकाल्न एउटा उयो
के को नखाउँ, भर्खर भात खाइकन आएको हेर्नुहोस्, फेरि खाने भन्दैछ, के भन्नु
ढाँट्दैछ, कस्तो भोक लागिराखेको छ, गाइडलाई बिजोक पारे नि यारले।
अब यस्तोलाई चाहिँ यहाँ भातै भन्नुपर्छ हेर्नुहोस् है। आम्मामा,
हामी चाहिँ अब माथि जाँदाखेरि चाहिँ जति हाई अल्टिट्युडमा जानुहुन्छ त्यति बेला चाहिँ खानेकुरा खाँदै जानु पर्यो होइन। यस्तोमा चाहिँ मकैहरू ल्याउनु भयो भने राम्रो हुन्छ। जुन चाहिँ हाई अल्टिट्युडमा चाहिँ जुन चाहिँ
तर म त मकै बिना पनि सक्छु है गाइस।
यो भोलि हेर्नु ल, यो बिजोक हुन्छ, यो मोर्ला छातपात हुन्छ यो
आयो त्यो त है गाइस आफ्नै खुसी हो, मकै ल्याउँदा नल्याउँदा पनि मकै चाहिँ अब ल्याउनै पर्छ भन्ने पनि छैन, तर उसले चाहिँ मकै ल्याउँदो रहेछ जहिले। अहिले छ तेरो ब्यागमा मकै चेक गर्छु गाइस, उसको ब्यागमा चाहिँ म।
छ मेरोमा। भरे देखाउँदै खान्छु है त गाइस, थुक निल्छ होला फेरि होइन यता भ्युवर।
आयो। अनि गाइस तपाईँहरूले यसो देख्नु सक्नुहुन्छ अगाडिपट्टि चाहिँ यस्तो हाउडे हाउडे जङ्गल छ यी हेर्नुहोस् है। आम्बो कस्तो हाउडे हाउडे जङ्गल हो है, मजा आइन है यस्तो जङ्गलमा चाहिँ। अघि आल्ती बाटोमा आउँदा त यस्तो भएको थिएन हो त, सब खालके भएको थियो कि एकदमै बोरिङ होइन। सो अब अहिले यहाँ पुग्दा चाहिँ कस्तो सबैले इनर्जी आयो क्या, इनर्जी कस्तो दामी इनर्जी आयो क्या। अब त्यो चाहिँ भन्नु नसक्ने। सो त्यही कारणले गर्दा you can come here So you can enjoy. So यहाँ आएर साँच्चै भनेको यति दामी मजा आयो, मलाई यस्तो मजा आयो। रात पर्ने रहेछ, अलिक छिटो छिटो जाउँ। गाइडेन्सले जस्तो भन्नुहुँदैछ होइन। अनि के हो, मेरो भिडियोमा त जहिले पनि तपाईँले के यस्तो हल्लेकै मात्रै देख्छ, हल्लेकै मात्रै देख्छ, यस्तै मात्रै देख्नुहुन्छ क्या तपाईँहरूले चाहिँ जहिले पनि हल्लेकै मात्र। सो किनकि छ मेरो फोनमा चाहिँ स्टेबलाइजर छैन है, फोन पनि एकदमै महँगो दामको फोन हो नि त यो पनि, त्यो कति हजारको हो भन्दैन यो फोन चाहिँ।
यसको सायद 20,000 लगाएको होला यसले होइन।
20,000 है, 20,000 लगाएको फोनमा चाहिँ यस्तो खतरा हुँदो रहेछ। तर के हो गाइस, जस्तो सुकै जेसुकै होस् होइन, क्यामेरामा भिडियो हल्लियोस् कि जेसुकै होस्, सो जहिले पनि यस्तै स्ट्रगल गरिरहने छु होइन, हार चाहिँ कहिले खाने छुइनँ। किनकि म्याक्सिमम् सो मैले युट्युब जर्नी स्टार्ट गरेको चाहिँ 2 इयर्स भयो कि हो, 2 इयर्स। अहिलेसम्म हार चाहिँ खाएको छुइनँ। आएको नि, तर उयोले चाहिँ हार खाने कि उयो अगाडि जाँदै गरेकोले चाहिँ, तर म चाहिँ अहिलेसम्म चाहिँ हार चाहिँ खाएको छुइनँ।
मैले चाहिँ सुरु गएको 1 वर्ष भयो हो, हार चाहिँ खाने छुइनँ म चाहिँ यो जस्तो।
हार चाहिँ खान्छ अरे, सुन्नुभयो होइन। अनि गाइस उयो बोटमा हेर्नुहोस् त, नेधाम चाहिँ कति किलोमिटर रहेछ, 200 मिटर रहेछ यहाँबाट। सो हामी पुग्नु आँटेको रहेछ। अनि के हो गाइस, उहाँ पनि हेर्नुहोस् हौ जङ्गलमा घर, अनि यहाँ माथिपट्टि हो जङ्गलमा घर। यो चाहिँ सो के को लागि सब बनाएको भन्दा चाहिँ जहिले पनि हामी उँधोबाट आउँदाखेरि चाहिँ रात परिहाल्यो भने चाहिँ यहाँ र यहाँ बस्नु सकिन्छ अरे। सो मेरो गाइडेन्सले भन्दैछ के हो, तर हामी चाहिँ यहाँ नबस्नु अरे, हामी चाहिँ पुग्नु अरे, किनकि इनफ टाइम छ अरे के हो, एकदम इनफ टाइम। त्यही कारणले गर्दा सो हामी जानु अरे नि त के हो, नभए चाहिँ हामी चाहिँ यहीँ बस्ने, यहाँ तर घरमा यहाँ बस्ने भएको थियो नि त। यो त होइन, यहाँ चौतारा होला, सरी यहाँ तल घरमा बस्ने भएको थियो नि त। यहाँ पर हेर्नुहोस् कुनै के गर्दैछ, भित्तामा के कोट्याएको कुनै, हेर्नुहोस् न, I don't know.
पेडका नाम
अनि गाइस मलाई त थाहा थिएन के हो, यस्तो दामी फ्लास तातो पानी ल्याउँदा पनि हेर्नुहोस् न सेलिसकेछ।
तो खाने पानी।
यो चाहिँ मलाई थाहा थिएन, म छक्कै परेँ नि हौ, झर्ना नि हौ यहाँ।
यस चेस गाइस।
कोही कोही बेला नि यस्तो पनि देखिँदो रहेछ यहाँ माथिबाट चाहिँ, अम्बो है। नेधाम 1700 मिटर, तेसेङधाङ 3250 मिटर। ओ my God, साँच्चै तपाईँले हेर्नु नि हौ सिन। हेर्नुहोस् गाइस कस्तो हौडे हौडे सिन भन्नु अरे नि, कस्तो हौडे हौडे सिन अरे। हेर्नुहोस् न, मलाई त कहाँ छोडिराखेछ, दुगुर्दा दुगुर्दा भयो। रोको न रोको जरा। अब चाहिँ पुरै जाडो जाडो होला जस्तो भयो, अब चाहिँ हल्कै कोट लगाउनु पर्ला जस्तो छ।
अब यी दुईटा एकैछिनमा घट्यो।
चिसो भएको, चिसो भएको। ओ my God,
मेरो यहाँ पावर ब्याङ्क चाहिँ यसरी बेटार्दैछु है, चार्ज चाहिँ सकिएछ मेरो।
चार्ज सक्यो? कुचिङ कुचिङ कुचिङ, यसको त चार्ज सकेछ, मेरो त सकेको छैन। इधर देखो मेरा ब्याग, ओ my God. अब चाहिँ मैले कोट लगाएँ, किनकि आम्मा कस्तो साह्रो है गरम रहेछ, कस्तो देखिरहेछ मलाई ह्यान्डसम। अनि यहाँ तपाईँले देख्नु सक्नुहुनेछ झारहरू चाहिँ यस्तो छ है, कितना सा अच्छा है। हेर्नुहोस् त माथि, ला चार्ज पनि सक्नु आँट्यो।
आप नहीं दिया तो मैं इसको यहीं पर छोड़ दूंगा। वाह वाह क्या बात है, क्या
देख्नुभयो गाइस, आम्मा देख्नुभयो के कितना अच्छा इसने भिडियो बनाता है ना। मेरे को तो नहीं आता है ज़्यादा भिडियो बनाने भी। देखिए, और ये क्या है, ये तो ध्वजा है, ये तो ज़्यादा बुद्धिस्ट लोग ने ऐसा करता है, है। अनि ये क्या है, ये तो I think ये भी बुद्धिस्ट लोग ने ऐसा किया था, लामा मङ्क ने। और देखिए यहाँ का नजारा, हमको कस्तो दामी है। नेदाम 1250 मिटर।
गाइस, नेदाम 500 मिटर, तेसेङदाङ 4500 मिटर। हामी चाहिँ यो डाँडाबाट आएको, आउनु चाहिँ यहाँ पहिरो गएको, यहाँ तल फेदबाट यस्तो आएको, त्यसपछि चाहिँ अन्त कहाँबाट हो तेसेङदाङ तल?
त्यो होइन हौ, यो तल्लो, यो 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 अँ यो बिचको, अँ
यो तल्लो, यो मुनिको, यो यहाँ तलबाट आएको हामी।
यो उयो फेददेखि आएको नि त उयो, त्यही त।
ए यो पहिरो गएको चाहिँ पर, त्यही त यो पल्लो पहिरो गएको र त्यहाँबाट होइन हामी अलिक तलबाट यतापट्टि।
अँ पल्लो डाँडा हो त्यो उयो होइन, ऊ त्यो डाँडा हौ, अँ यतापट्टिको, अँ
ए यो डाँडाबाट आएको हामी। हामी चाहिँ यो डाँडाबाट आएर चाहिँ यस्तो यस्तो कता अरे
वहीँदेखि उकालो आएको।
यहीँबाट उकालो उकालो कता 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 हो, यहाँसम्म आइपुगेँ हामी चाहिँ। गाइस यहाँ हेर्नुहोस् है हिमालहरू, आम्मामाम यस्तो दामी दामी देख्दै छैन कि। अनि मेरो ब्याट्रीको चार्ज चाहिँ अहिले कति छ हौ? ओ my God, 3% मात्रै रहेछ। अब चार्ज गर्ने बेला भयो। बाटो यो होइन, यो बाटो होइन है, हट जाने त्यो बाटो, हट जाने बाटो चाहिँ यो हो। अनि यहाँ पर हेर्नुहोस् है, वाउ है कस्तो दामी दामी। इतना अच्छा त नहीं है, तर पनि हेर्नुहोस् है यो पर सिन भनेको होइन फेरि, मेरो क्यामेरा इतना अच्छा त नहीं है भनेको हेरे। त्यो चाहिँ के हो? तेरो सामान आगो फुक्नुको लागि। ल अब यहाँदेखि चाहिँ कति छ उकालो? यी माथि हो। वाउ यी माथि अरे। सो ह्याप्पी, सो ह्याप्पी। मलाई चाहिँ लाग्दै थियो कि नपुग्ने रहेछ भनेर सोचिराखेको थिएँ कि झन् पुगिहाल्यो। सो ह्याप्पी, केटाहरूको हिँडाइ हो फेरि हो। फाइनली हामी आइपुग्यौँ, हेर्नुहोस् माथि। So happy. तपाईँहरूलाई म देखाइदिन्छु ल कस्तो छ। यही हो। वाउ यस्तो रहेछ है। फाइनली बस हेर्नुहोस्,
और यहाँ नीचे भी हट खाना
इसके अंदर क्या क्या है। वाह, इसके अंदर तो ऐसा कुछ भी नहीं है यार। ओ my God, बहुत अंधेरा है, कति अंधेरा आमा हो। अनि यहाँ चाहिँ रहेछ हाम्रो सर्ट टोइलेट एन्ड लङ टोइलेट गर्नुको लागि यहाँ रहेछ। यो चाहिँ हाम्रो अब के हो, ग्यास सिलिन्डर भन्दा पनि आगो फुक्ने जग्गा पनि यही हो। यहाँ आएपछि त यो पनि खानु पाउने रहेछ है।
ओके, सो हामी चाहिँ पुग्यौँ है। हेलो,
सो क्या करना है, सही है, देखिए न, हेर्नुहोस् है। ओ my God, ये क्या है रे? हेलो हेलो गाइस, अहिले चाहिँ यति अँधेरो भयो अहिले, हेर्नुहोस् है। अब बाहिरको नजाराहरू त एकछिनको लागि देखाउँछु होला, र अब तपाईँलाई हेर्नुहोस् हामीले चारैपट्टि यसरी क्यान्डल बालिराखेको छ र यहाँ आगो फुक्यो हामीले। अनि यहाँ हाम्रो यहाँ कुकम्यान आजको
म छु आज, गाइड पनि मै हो, कुक पनि मै हो।
गाइस, यहाँ हेर्नुहोस् मेरो स्लिपिङ बेड अनि यहाँ मेरो ब्याग। खाना पाक्दैछ, कतिको पाक्यो हेर्नु न हौ, अब पाक्दै रहेछ खाना पनि। औ आत्ता के साह्रो तातो। हेलो गाइस, अहिले हाम्रो खाना सब्जी पनि पाक्यो। खाना हेर्नुहोस् कि, अनि यहाँ हेर्नुहोस् न सब्जी पनि पाक्यो। अब हामी खानाको लागि रेडी भइरहेछ। यसले चाहिँ थाल नधोएर हेर्नुहोस् अल्छीले, मैले अघि धोएको छु कि यहीँ हेर्नुहोस्, थाल नधोएर अल्छीले के भन्नु है, त्यस्तो अल्छी केटाहरूसँग चाहिँ आउनु हुँदैन कहिले।
फाइनली अहिले त धुनै धुइँदैन यी। क्या स्याम्पी छ नि यो। लु मलाई यहाँ पानी एकछिन हालिदियो त, लु प्यार स्याहार नगरी
छिटो धुवा त लु, छिटो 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 धुवा,
छिटो पानी हालिदियो त यहाँ।
धुवा न छिटो। हेर्नुहोस् है हाम्रो यहाँ पानी
कम्ती कम्ती है भाइ, ल्याउनु लाउँछ है फेरि। अच्छु हाल न भाइ, हाल।
धुवा न छिटो। यो निकाल यो पत्ता, यो मेरो अनि यो सुशील ब्रोको, अनि यहाँ हाम्रो सब्जी। अब खाना खानेवाला छ हामी। त्यो तपाईँहरू थुप्रै नलिनुहोस् होला, एकछिनको लागि पर्खिनुहोस् होला। पिरो भयो के भयो के भयो?
कस्तो झऱ्यो यो। अहिले साह्रो पिरो हालेँ, चारवटा दुईवटा खोर्सानी हाल्थेँ कि। आमामामा।
साह्रो पिरो भयो कि आम्मा। गाइस अहिले भर्खरै हामीले खाना पनि खाइसक्यो। अनि so guys I cannot tell है कतिको जाडो छ भनेर चाहिँ। सो यहाँ हेर्नुहोस् है हातहरू सबै कामेर, अनि यहाँ हामीले भर्खरै आगो तापेको छ। सो आजको लागि सो यति नै होला होइन। सो अब हामी जानुपर्छ यहाँ बेडमा अनि यसो गरेर सुत्नुपर्छ। भोलिदेखि एपिसोड 2 हुनेछ। So keep watching the video. So thank you so much for watching this video. Bye bye, good night and take care.